जय होस्, जय होस्, जय होस्। हामीले ज्ञान योग अन्तर्गत ध्यानको चर्चा गरिरहेका छौँ र हिजोको प्रसङ्गमा, हिजोको कक्षामा ध्यान भनेको ज्ञान योग अनुसार टाइम दिनु नपर्ने प्रक्रिया भनेका छौँ। अरू साधनाहरूमा टाइम दिनुपर्छ र यसमा जे गर्छौँ उठेदेखि त्यो नसुतेसम्म सबै क्रियालाई ध्यानमय बनाउन सकिन्छ। त्यो भनेको के हो बुझ्नलाई अलिकति ध्यानकै बारेमा बुझ्दा, जब मनमा विचार टाँसिँदैन, विचार नटाँसिएको अवस्था ध्यानको अवस्था हुन्छ। विचार टाँसिएको अवस्था संसारको अवस्था हुन्छ, दुःखको अवस्था हुन्छ, पीडाको अवस्था हुन्छ, दर्दको अवस्था हुन्छ। फेरि पनि बुझौँ, मान्छेलाई दुखी बनाउने चिज भनेको विचार टाँसिनु। कर्कलको पातलाई सम्झनुहोस्, त्यहाँ एक थोपा पानी हाल्दा टाँसिन्छ कि तर्केर जान्छ? कर्कलोको पातको कल्पना गरौँ, त्यहाँ पानी एक थोपा राखिदिँदा या त्यसमाथि पानी पर्दा तर्किएर जान्छ अनि त्यो सुन्दर पनि देखिन्छ, मोती जस्तो देखिन्छ, हिरा जस्तो देखिन्छ। त्यस्तै हाम्रो मनलाई पनि कर्कलोको पात सम्झनुहोस्, त्यहाँ विचार आउँछ, आउनासाथ चिप्लेर स्वात्त गयो भने त्यसले केही पनि विकार गर्दैन, केही पनि विकार। जस्तै एकजना भाइको मोबाइल हरायो, आज सूचना आयो र उहाँले भन्नुभयो मोबाइल हराएर पनि म खुसी छु। यो खुसी कहाँबाट आयो? मोबाइल हराएर त खुसी हुँदै हुँदैन, यो खुसी कहाँबाट आयो? विचार चिप्लेर। त्यसलाई बुझ्नुहोस् है, मनमा खुसी हुँदैन भनेर हिजो पढाइसकेँ। खुसी कहाँ हुन्छ? आत्मामा मात्रै। तपाईँ हामी सबै भ्रममा के छौँ भने खुसी मनबाट आउँछ, झुट हो। मन कहिल्यै खुसी हुँदैन, यो कुरा बुझ्नुहोस्। तर हाम्रो भाषामा मेरो मन खुसी भयो भन्छौँ, नबुझेर भनेको त्यो। किनकि मनको गुण खुसी होइन, गुण हुनु पर्यो नि। चिनी गुलियो हुन्छ, चिनीको गुण हो त्यो। नुन नुनिलो हुन्छ, नुनको गुण हो त्यो। चिनी नुनिलो हुँदैन, हुन्छ? नुन गुलियो हुँदैन। त्यस्तै मन खुसी हुँदैन। अनि बेला बेला त खुसी हुन्छ नि मेरो मन, नै त्यो खुसी मनबाट आएको होइन, त्यो मन हट्दाखेरि आएको। बडा गजबको कुरा। जब जब तपाईँलाई खुसी हुन्छ, त्यो खुसी भनेको मन हट्दाखेरि मनको बादलले चेतनाको, आत्माको सूर्यलाई छेकिरहेको हुन्छ। उदाहरण यो, मनका बादलका टुक्राहरूले चेतनालाई यसरी छेकिदिए हुन्छ, त्यो छेक्दाखेरि हामीलाई दुःख हुन्छ। अनि बेला बेला चाहिँ त्यो चेतनालाई छोप्ने बादल, बादलको नाम के रे? मन। त्यो मन स्वाट्ट फाटिन्छ, खाली हुन्छ एकछिन। स्वाट्ट त्यो खाली हुँदा साथ चाहिँ त्यो चेतनाको आनन्द हामीसम्म आउँछ। तर हामीले चेतना देख्दैनौँ, नदेखेपछि हामी के भन्छौँ? मनले खुसी दिएको भन्छौँ। हेर्नुहोस् है, मनले कुनै पनि हालतमा खुसी दिन सक्दैन, किनकि मनको स्वभाव खुसी दिने होइन।
दिल खुश हुआ, मन खुसी भयो, यस्ता शब्दहरू प्रयोग गर्छौँ। यो शब्द होलसेलमा प्रयोग गरेका शब्द हुन्। होलसेल भनेको बुझेर जानेर होइन, नजानेर नै प्रयोग भयो। त्यसकारण यो कुरा बुझ्नुहोस्, जब हामी खुसी हुन्छौँ त्यो बेला मनको कारणले खुसी भएको होइन, मन हटेको कारणले खुसी हुन्छ। उदाहरण सुन्नुहोस्। उदाहरण, म जाँचमा पास भएँ, नम्बर धेरै ल्याएर एकछिन खुसी हुन्छ, याहू! त्यो खुसी हुँदा मेरो मन खुसी भएको जस्तो लाग्छ, तर यथार्थ के हो त भन्ने, त्यो जाँचमा पास भएको बेलामा विचार धेरै आउँछ कि कम आउँछ? डेफिनेटली कम आउँछ। त्यो विचार कम आएकोले, विचार कम आउनु भनेको विचारको बादल छँटियो अनि चेतना आत्मामा अवस्थित आनन्द तपाईँका पुग्यो। अब फेरि विचार गरिन्छ, दुई चार दिनमा धेरै विचार आउँछ, त्यसपछि बादल फेरि डामडुममा बादल आएर चाहिँ बन्द भयो, सूर्य फेरि दुःख भयो। अनि फेरि कुनै साथी, मिल्ने साथी भेटियो, सिनेमा हेर्न गयौँ, खुसी भयो, किनकि सिनेमा हेरिरहँदा त्यो बादल बिस्तारै हट्दै गयो मनको विचारको, आनन्द आफूबाट आएको, तर हामीले के भन्छौँ? सिनेमाबाट आनन्द आएको। कति पागलपन बोकेर बाँचिरहेको मान्छे, कति झुटमा बाँचिरहेको मान्छे, कति भ्रममा बाँचिरहेको मान्छे, त्यसलाई हामी समाज भन्छौँ, सभ्यता भन्छौँ। Can you imagine it? हामी लिटरेट छौँ, एजुकेटेड छौँ बाहिरबाट, तर मानसिक रूपमा आफ्नो बारेमा भ्रमै भ्रममा छौँ। बाहिर क्लियर छौँ, त्यसमा त शङ्कै छैन। सांसारिक रूपमा क्लियर छौँ, यो मेरो घर, यो मेरो श्रीमती, यो मेरो श्रीमान, यो मेरो जागिर, यो मेरो एजुकेसन, यो मैले कमाउने पैसा, यो मेरो बुद्धि, यो सबै कुरा बाहिरको सबै कुरा हामी क्लियर छौँ, तर आफ्नो बारेमा के पनि थाहा छैन, भ्रमै भ्रम छ। मानव अँध्यारोमा छामछुम गरेर बाँचिरहेको मान्छे, तपाईँलाई चट्ट उठाएर एउटा अँध्यारो कोठामा, कहाँको कोठा पनि थाहा छैन, लगेर थुनिदियो भने तपाईँ खुसी हुन्छ कि डर लाग्छ? डराउँछ। किन डराउँछ? किनकि उसलाई के पनि थाहा हुँदैन, त्यहाँ छामछुम गरेर बाँच्छ, यसै छामछुम, एउटा चिज समाएको हुन्छ, अर्को चिज समाएको हुन्छ, अनि भ्रम मान्छे बाँचिरहेको त्यही हो। यहाँनिर एउटा कथा उप्काउनु मन लागेको छ। एउटा कुकुरले हड्डीको टुक्रो पाएछ, हड्डी चपाउन थाल्छ, हड्डी सुकेको हड्डी, त्यहाँ के पनि छैन, मासुका चोक्टा छैन, रगतका टाटा छैनन्, के पनि छैन, तर हड्डी छ सुक्खा। कुकुरले हड्डी चपाउन थाल्छ, चपाउन थाल्छ, चपाउन थाल्छ, बिस्तारै स्वाद आउन थाल्छ, बिस्तारै स्वाद आउन थाल्छ। ओह, साह्रै रसिलो हड्डी रहेछ, मजाले चपाउँछ, झन्झन स्वाद आउँछ, मजाले चपाउँछ, झन्झन स्वाद आउँछ। तर लास्टमा त त्यो कुकुर मुखभरि घाउ नै घाउ भएर बेहोस हुन्छ रगत बगेर। किन? किनकि उसले हड्डी चपाउँदा जुन स्वाद आएको हड्डीको स्वाद होइन, हड्डी फुट्यो अनि त्यसका चोसो मोसोले घोच्छ, घोचेपछि रगत आउँछ उसको आफ्नै, त्यही रगत खाएर उसलाई भ्रम के त भन्नाले आहा हड्डीबाट आइरहेको छ स्वाद, हड्डीबाट झन्झन चपायो, झन्झन चपायो, धेरै घोचेपछि रगत धेरै बग्यो, मर्यो। त्यो कुकुर र हामीमा के फरक? हामीले पनि अहिले जति स्वाद आयो नि, श्रीमतीबाट, श्रीमानबाट, छोराबाट, छोरीबाट, जागिरबाट, सिनेमाबाट स्वाद आउँछ नि हामीलाई, इभन खानाबाट त्यो स्वाद यहाँ घोचेर आएको स्वाद हो, त्यो आफ्नो आफ्नै स्वाद हो, त्यो आइरहेको आफ्नोबाट। तर मलाई के लाग्छ, त्यो कुकुरलाई जस्तै उसलाई घोचेर, हड्डीले घोचेर रगत निकाल्छ, त्यो रगत आफ्नो रगत उसले देखेन बाहिर, स्वाद त बल्ल आउनु थाल्यो नि। जिन्दगीको स्वाद जुन भन्छौँ नि हामीले, त्यो स्वाद जम्मै आफ्नै स्वाद हो, तर त्यो सहज रूपमा आएको स्वाद होइन, घोचेर आएको स्वाद हो।
घोच हुन्छ परिवार भनेको, एकले अर्कोलाई पेलेर थिचेर समाज भनेको त्यस्तै हुन्छ, लुछेर। त्यसकारण यो हड्डीको स्वाद होइन, यो के को स्वाद? रगतको स्वाद हो, रगत आफ्नै हो। त्यसैले फेरि पनि बुझ्नुहोस्, ध्यान भनेको, मेडिटेसन भनेको जब विचार चिप्लिन्छ मनबाट, त्यो विचार स्वाट्ट चिप्लिने साथ झलक्क आत्मा झल्किन्छ, त्यो हो आनन्द, त्यो हो शान्ति। त्यसैले मनमा हजारौं विचार आइरहेको हुन्छ, हजारौं विचार, त्यो हजारौं विचार आएर फरक पर्दैन। त्यो टाँसियो भने त्यो विचारले दुःख दिन थाल्छ, त्यो विचारले अन्डा पार्न थाल्छ। अब विचार आयो, त्यो विचारलाई चाहिँ चिप्लिन दियौँ भने विचार आउँछ जान्छ, विचार आउँछ जान्छ, विचार आउँछ जान्छ, त्यसले दुःख गर्दैन। कर्कलोको पानीमा, कर्कलोको पातमा बगेको बसेको पानी जस्तै। तर हामी के गर्छौँ? विचार आयो, त्यो विचारमा टाँसिएर बस्छौँ। त्यो विचारमा टाँसिन साथ त्यसले अर्को विचार निकाल्छ, त्यसले अर्को विचार निकाल्छ। धेरै विचार आएपछि अनि त्यो विचारले केलाई छेक्छ? चेतनालाई छेकिदिन्छ। चेतना छेकेपछि दुःख सुरु हुन्छ। त्यसकारण सुख, आनन्द, शान्ति भनेको विचारलाई चिप्लिन दिनु हो, त्यो मेडिटेसन हो। हिजो मैले तपाईँहरूलाई गफ गर्दा पनि मेडिटेसन हुन्छ भने सुन्ने मात्रै, आर्ट अफ लिसनिङ, सुन्यो, विचार आयो भने चिप्लिन दिने, त्यो मेडिटेसन भन्छ। अब आज आर्ट अफ अब्जर्भेसनको कुरा गरौँ। अब्जर्भेसन भनेको हेर्ने, निहाल्नु। यो निहाल्नु पनि ध्यान बन्छ, किनकि सुन्नलाई अर्को मान्छे चाहियो, अर्को मान्छे भए पो सुन्ने हो, तर निहाल्नलाई त अर्को मान्छे चाहिँदैन। You yourself is enough. तपाईँ आफै एक्लै पनि इनफ। जस्तै बस कुरेर बसेको छु अथवा कुनै साथीलाई कुरेर बसेको छु अथवा कोठामा एक्लै छु, त्यो बेला मेरो अगाडि जे जे दृश्य छ त्यो दृश्यलाई निहाल्ने मात्रै, विदाउट वर्ड्स। जस्तै यहाँ चाहिँ प्लान्ट छ, त्यसलाई प्लान्ट भनेर शब्द नदिकन यो बोट, यो मेरो घरको इन्डोर प्लान्ट, मनमा कुरा खेल्छ नि, त्यो कुनै पनि कुरा नखेलाइकन जस्ट अब्जर्भेसन, हेर्ने मात्रै। तर हेर्ने कसरी भन्नाले यसको टुप्पोमा हेरेँ, त्यसपछि यहाँ कहाँ कहाँ टल्किन्छ त्यो पनि हेरेँ, अनि त्यहाँ धुलो जमिरहेछ अलिअलि त्यो पनि हेरेँ। शब्द नदिकन, यहाँ मैले व्याख्या गर्दा त शब्द आउने नै भयो, तर तपाईँले हेर्दा त्यो जस्तो छ त्यस्तै हेर्ने, यो राम्रो नराम्रो धुलो सुलो होइन, हेर्ने मात्रै, जस्ट वाच it. अनि हेर्दै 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 यहाँसम्म पुग्यो, अब अर्को सुरु गर्नुहोस्, हेर्दै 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 यहाँसम्म पुग्यो। एवं रीतले एउटा प्लान्टलाई, एउटा गमलालाई, जे जे अगाडि छ, क्यामेरा छ क्यामेरालाई, फोटो छ फोटोलाई, शब्द नदिकन हेर्न सिक्नुहोस् ल। अहिलेसम्म हामी शब्द दिन्छौँ ती सबै कुरालाई, हटाऊ शब्द, जस्ट वाच, एक्सपेरिमेन्ट गरौँ। ढाड सिधा, गर्दन सिधा। अब तपाईँको आँखा अगाडि आँखा चलाउन पाइयो, झिम्क्याउनु पनि पाइयो, तर शब्द दिन पाइँदैन यो साधनामा, यो प्रकरणमा। त्यसकारण सिधा हेर्नुहोस्, शब्द नदिकन एक एक त्यान्द्रो तपाईँको आँखा जहाँ ठोकिन्छ त्यहाँको एक एक त्यान्द्रो केलाउनुहोस्, तर सिस्टमेटिकली। यो हेरेर झ्वाट्ट यो हेर्ने होइन, यो हेर्नुहोस्, अनि त्यसपछि यहाँ हेर्नुहोस्, त्यसपछि यहाँ हेर्नुहोस्, क्रमशः हेर्दै जानुहोस् शब्द नदिकन।
जस्तै उदाहरण मात्रै हो यो, मैले क्यामेरालाई हेर्दैछु, क्यामेराको सबभन्दा माथिल्लो पार्टलाई हेरेँ, त्यहाँ चारैतिर हेरेँ, त्यहाँ कति लाइट परिरहेको छ, कति ठाउँमा लाइट टल्किरहेको छ, त्यसपछि कहाँ छाया परिरहेको छ, तार कसरी घुमेको छ, एक एक चिजलाई हेर्दै मात्रै जानुहोस् क्रमशः क्रमशः क्रमशः। भनेको पहिलो चिज हेरिसकेपछि राम्ररी निहालेपछि, अनि यो ध्यान भन्नासाथ एउटा कुरा सिक्नुहोस्, सुरुको अवस्थामा हात गोडा चलाइरह्यो भने एकाग्र गर्नै सक्दैन तपाईँले। त्यसकारण हात गोडा केही पनि नचलाइकन, अझ सुरुमा आँखै पनि नचलाइकन, आँखा झिन्न झिम्क्याइकन हेर्दा अझ सजिलो हुनसक्छ। त्यसलाई हेर्नुहोस् मात्रै, निहाल्नुहोस्, शब्द नदिइकन निहाल्दै जाँदा अनि बिस्तारै शरीरलाई लु छोडिदिउँ। ढाड बाहेक शरीरको त्यान्द्रो त्यान्द्रोले आराम गर्न खोज्छ, त्यसलाई लु छोड्दै जाने। अनि अनुहारमा पनि स्ट्रेस हुन्छ मान्छेको, कचाक कुचुक परिरहेको हुन्छ अनुहार। शब्द नदिँदै जाँदा, जस्ट अब्जर्भेसन गर्दै जाँदा अनुहारका मसल्सहरू पनि लुज हुँदै जान्छ, त्यसलाई पनि लुज छोड्दै जाउँ। बिस्तार बिस्तारै तपाईँले देखिरहनु भएको वस्तुको दायाँ बायाँका एक एक त्यान्द्रोलाई अब्जर्भ गर्नुहोस्, शब्द नदिइकन। तल आउनुहोस् बिस्तारै बिस्तारै। यदि आँखा पिरो छ भने झिम्क्या हुन्छ, तर हात गोडा चाहिँ नचलाउने। ओके, यो एक्सपेरिमेन्ट गरेको। अब भन्नुहोस्, यसरी अब्जर्भ गरिरहँदा मनमा विचार धेरै खेल्यो कि कम हुँदै गयो? कम भयो, राइट? जहाँ विचार कम हुन्छ त्यहाँ ध्यान सुरु हुन्छ। मैले अघि पनि भने, यो सारा दुःख दर्द विचारले ल्याउँछ, त्यसलाई विचारलाई चिप्लिन दिनुपर्छ। अनि मान्छेको भ्रम मनबाट खुसी हुन्छ भन्ने, वस्तुबाट खुसी हुन्छ, मनबाट खुसी हुन्छ, दुवै भ्रम हो। न वस्तुले खुसी दिन्छ न मनले खुसी दिन्छ। खुसी त मन हटेपछि, विचार हटेपछि चेतनामा गएर ठोकिन्छ र त्यहाँबाट आनन्दको अनुभूत हुन्छ। यस्तो ह्याप्पिनेसलाई अनकन्डिसनल ह्याप्पिनेस भनिन्छ। अहिले हामी किन भ्रममा पर्यौँ, किन झगडामा पर्यौँ, किन रोगै रोगको शिकार बन्यौँ भने अहिले हाम्रो कन्डिसन के छ? हामी सबै मान्छेको कन्डिसन, हामी खुसी वस्तुमा खोज्छौँ, जबकि त्यहाँ खुसी हुँदैन। दुई चार दिनपछि सबभन्दा महँगो कुरा पनि हामीलाई निको लाग्दैन, फेरि अर्को खोज्छौँ। अनि यो भ्रमले जिन्दगीभर हामीलाई वस्तुमुखी बनाइदियो। तेरो सामान मेरो सामान, मलाई राम्रो चाहियो, तँलाई होइन, मेरो भाग ठुलो। किनकि मलाई भ्रम के छ, त्यो ठुलो भाग या ठुलो चिज या ठुलो सामान परेपछि खुसी हुन्छ भन्ने भ्रम लाग्यो, त्यसपछि खोसाखोस, है। जबकि खुसी त्यसरी आउने होइन भनेर बुझ्न साथ अब अरूको भाग खोज्न पुग्छु म, अरूको भाग खोज्छु, किनकि खोसिएर खुसी हुने होइन भनेर बुझेपछि आफ्नो भागमा जति पर्यो त्यतिमा खुसी हुने हो, अरूको किन खोज्नु पर्यो? तर अहिले हाम्रो भ्रम के छ र, वस्तुबाट नै खुसी आउँछ भनेपछि त वस्तु त उसले जम्मा गर्न खोज्छ, जबकि वस्तुबाट खुसी आउँदैन। वस्तुबाट खुसी नआउने कुरा बोध हुनासाथ तपाईँ नैतिक भयो। यो गर त्यो गर भन्नै पर्दैन, ए चोरी गर्नु हुँदैन, ए अरूलाई लुट्नु हुँदैन, ए अरूलाई ठग्नु हुँदैन, बेइमानी गर्नु हुँदैन, घुस खानु हुँदैन भन्नै पर्दैन। त्यत्तिकै तपाईँ नैतिक बन्छ।
सहज रूपमा। किन? किन अहिले त भ्रमको कारणले लुटेको होइन, त्यो भ्रमको कारणले। अरूले लुटिरहेछ, म पनि लुट्नुपर्छ, अरूले खोसिरहेछ, मैले पनि खोज्नुपर्छ। समाज हेर्छौँ अनि जे हेरिन्छ त्यही गर्न मन लाग्छ। अहिलेको हाम्रो समस्या त्यो। तर जब हामी बुझ्छौँ वस्तुमा खुसी छैन, खुसी त आत्मामा हुन्छ, आनन्द त आत्मामा हुन्छ। अब हेर्नुहोस्, अब हाम्रो खुसी के भइदियो भने एकछिन खुसी त हुन्छ हामीलाई, त्यो पनि मनबाट र वस्तुबाट आएको होइन। कहाँबाट आउने रे? आत्माबाट, चेतनाबाट आउने। तर हामीलाई भ्रम, पहिलो भ्रम वस्तु, दोस्रो भ्रम मन, दुवैबाट आउने होइन। म बिचबिचमा हाँस्छु नि, मान्छेलाई गजब लाग्छ, हामी हाँस्दैनौँ, तपाईँ किन हाँस्नुहुन्छ? किन तपाईँहरू बुझ्नुहुन्न र त हाँस्नुहुन्न। म तपाईँहरूलाई भन्दा तपाईँहरू ट्वाँ पर्दा पनि म हाँसिरहेको हुन्छु। अनि कति मान्छेलाई यो मान्छे पागल हो कि क्या हो, किनकि हाँस्ने ठाउँ नै छैन, ऊ हाँसिरहेछ, हाँस्ने ठाउँले देख्दै देख्दैन क्या, त्यो मैले देखिसकेको हुन्छु। त्यसकारण म जब हाँस्छु मैले बुझेँ भनेर बुझ्नु। अनि तपाईँ किन हाँस्नुहुन्न भन्नाले मैले जे बुझेँ तपाईँ बुझ्नुहुन्न, त्यसकारण त्यस्तो हुन्छ मान्छे। सो म अनकन्डिसनल ह्याप्पिनेसको कुरा गर्दैछु। कस्तो ह्याप्पिनेस? बेसर्त। अहिले हाम्रो ह्याप्पिनेस कन्डिसनल ह्याप्पिनेस छ। दसैँ आउँदैछ है, अहिले तिज चल्दैछ, मलाई यस्तै साडी चाहिने, 25,000को साडी, अनि मात्रै म खुसी हुन्छु। कति कन्डिसनल कुरा, कति यो लोग्नेलाई च्याखे थापेर बस्या, कति च्याखे थाप्या भने यो है 25,000 भन्दा कमको साडी आयो भने म खुसी नै हुन्न। ल हेर्नुहोस् त, Can you imagine? त्यस्तो 25,000को साडी त कति किनिसक्यो। त्यो वस्तुबाटै खुसी आउने हो भने पोहोर साल किनेको 25,000ले पनि अहिले खुसी आउनु पर्ने होइन, त्यसले आउँदैन रे। त्यसैले गहना खोज्छौँ हामीहरू, मलाई यस्तै गहना चाहिन्छ, केरा जत्रो मोटो चाहिँ तिलौरी चाहिन्छ। यार यस्तो भ्रम कि मान्नु त्यो केरा जत्रो मोटो तिलौरी आएपछि मात्रै खुसी हुने रे, त्यसले यहाँ खुसी दिने हो भने भएकाहरू खुसी भएको भई भएको भई भएको भई हुनुपर्ने नि है, खुसी त्यहाँबाट आउने होइन। यो भ्रमको कारण घरमा कलह र झगडा भए केही पनि छैन हो, यही भ्रमले होइन, वस्तुमुखी भएको क्या, हामी वस्तुवादी भयौँ, त्यसले परिवारलाई भस्म बनाइदियो, परिवारको खुसी नै छैन त्यहाँ, परिवारमा खुसी नै भएन त्यहाँ। हेर्नुहोस्, परिवारभित्र पलाउनु पर्ने प्रेम, तर तपाईँको भ्रम के त? वस्तुबाट खुसी आउँछ। अब दसैँ आउँछ, राँगा काट्नु पर्यो, कसैले राँगा काट्छन्, कसैले खसी काट्छन्, कसैले सुँगुर बङ्गुर काट्छन् है, मिठो मिठो खान्छन्। भ्रम के त? त्यो गरेपछि खुसी हुन्छ हो, खुसी भए जस्तो हुन्छ, खुसी भयो हुँदैन, खुसी भए जस्तो हुन्छ। त्यो खुसी पनि खाउन्जेल के हुन्छ? विचार कम हुन्छ, विचार कम हुनासाथ स्वाट्ट आत्मा प्रकट हुन्छ, चेतना प्रकट हुन्छ, त्यसले तपाईँलाई खुसी दिने। फेरि भ्रम, खाउन्जेल मिठो रहन्जेल। त्यसकारण न मनले खुसी दिन्छ न वस्तुले खुसी दिन्छ। यो सबै दिने खुसीलाई कन्डिसनल खुसी भनिन्छ। तिलौरी आयो खुसी भए, तिलौरी पुरानो भयो दुखी भए, सारी आयो खुसी भए, सारी पुरानो भयो दुखी भए, खसी किनेर ल्याएँ खुसी भयो एकछिन, खसी सक्यो खुसी सक्यो, जाँचमा पास भयो खुसी भए, पास भएको दुई चार दिन पुरानो भयो दुखी भए, कतिसम्म अब छोरा पाउँछ खुसी हुन्छ, दुई चार दिनपछि त्यसैले दुःख दिन थाल्छ। छोरी पाउँछ खुसी हुन्छ, दुई चार दिनपछि त्यही दुःख बन्छ। अनि यार यति भ्रममा, किनकि मान्छेको भ्रम के त, वस्तुबाट खुसी, मनबाट खुसी, दुवै होइन। यस्तोलाई कन्डिसनल ह्याप्पिनेस। कन्डिसन भनेको यस्तो भयो भने खुसी हुने, नत्र म दुखी हुने। तिमी हाँस्यौ भने मात्रै म खुसी हुन्छु है। मेरो घाउ तिमी नहाँसे, ल गाउनुहोस् त, मेरो घाउ तिमी पो दुख्छ, मेरो घाउ तिमी हाँसे पो दुख्छ, त्यसैले म भन्छु मुस्कुराऊ, यी मुस्कुराऊ। यानि मेरो सबै खुसी तेरोमा चाहिँ त मुस्कुराएपछि मात्रै म खुसी हुने भए तेरो दास भइन म, भयो कि भएन? ऊ मुस्कुराए म खुसी हुने, ऊ मुस्कुरायो भने म दुखी हुने भए त म के हुँ त, उसको पुच्छर। यस्तो कविता, यस्तो गीत जसले मान्छेलाई भित्रै भित्रबाट पङ्गु बनाइरहेको हुन्छ, तर लय यति राम्रो हो, तपाईँ कुन बेला पङ्गु भयो थाहा नै हुँदैन। मेरो त्यसैले म भन्छु मुस्कुराऊ। मुस्कुराऊ। अरे यार उसलाई जसरी पनि मुस्कुराउनु पर्यो, मेरो त स्वतन्त्र अस्तित्वै छैन, म त तेरो गुलाम भएँ। किन इमेजिन, हामीलाई त मिठो भाषामा बेवकुफ बनाइदियो, मिठो शैलीमा बेवकुफ बनाइदियो। किनकि यो गीत सुनेपछि त्यही लाग्दैन, त्यसकारण तिमी हाँस्नै पर्छ अनि मात्रै म खुसी हुन्छु। ए गद्दु, मेरो खुसी यदि तिमीमा आधारित भयो भने म त तिम्रो पुच्छर, तिमीले हल्लाए म हल्लिन्छु अनि म पनि हल्लिन्न। यो त हामीले त दासताको पाठ पढाइदियो सुरुदेखि नै। यानि मेरो खुसी तेरो झोलामा। What does it mean? सबै मान्छेले प्रेम गर्दा दुःख पाउनुको कारण त्यही हो, किनकि उसलाई के लाग्छ, तिमीले मलाई खुसी दिनुपर्छ। हो, हरेक श्रीमतीलाई के लाग्छ, श्रीमानले खुसी दिनुपर्छ। हरेक श्रीमानलाई के लाग्छ, श्रीमतीले खुसी दिनुपर्छ। भए पो दिने, कहाँबाट दिने, दुवै खुसी छैनन्, कहाँबाट ल्याउने? They they प्यार दे प्यार दे, दे दे प्यार दे प्यार दे, हमें प्यार दे, दुनिया वाले कुछ भी समझे हम है प्रेम दीवाने। क्या यार, भए पो दिने, कहाँबाट दिने, छँदै छैन। त्यसैले दिल खोलेर बुझ्नु होला, खुसी कन्डिसनल खुसी, सम्पत्तिबाट आउने अवस्था, जस्तै जाँचमा पास हुँदा, बिहे हुँदा, छोराको व्रतबन्ध हुँदा आउने खुसी भनेको क्षणिक हुन्छ, क्षणिक, त्यसलाई कन्डिसनल। अहिले छ, एकछिनमा हुँदैन, राइट? अहिले छ, एकछिनमा हुँदैन। त्यो क्षणिक सुखको पछाडि जिन्दगी बर्बाद पारिरहेका हुन्छ। नपाउँदा त त्यतिकै दुखी हुने भयो, पाउँदाखेरि कति क्षण सुखी हुने। अहिले बिहे भएन भने जसरी पनि बिहे गर्नु पर्यो। यो ल्याउने र त्यो ल्याउने थाहा छैन, एउटी स्वास्नी नल्याइनै थाहा छैन, सल्लाई हो जोबन कल्लाई हो। क्या यार, मानव त्यो ल्याएपछि जिन्दगी धन्य हुन्छ। अरे हुन्छ कि हुँदैन? त्यसरी चाहिँ कसैलाई ल्याएर जिन्दगी धन्य हुन्छ कि हुँदैन? बाउलाई हेरे पुग्छ। बेचारा बाउ बिहेको साउ तिर्दैछ उसले। यसको मतलब केही पनि प्राप्त नगर्नु, जे छ त्यसमा खुसी हुनु भनेको पनि होइन। फेरि यो सन्देश पनि होइन। यसको मतलब खालि भ्रमबाट बाहिर आउनु, जे गर्नु छ त गर्ने नै हो, नमरेसम्म गर्ने नै हो। तर यसरी खुसी हुन्छ भन्ने भ्रमबाट चाहिँ बाहिर आउनुपर्छ। बिहे गरेपछि खुसी हुन्छ, गहना किनेपछि खुसी हुन्छ, जाँचमा पास भएपछि खुसी हुन्छ, घुम्न गएपछि खुसी हुन्छ, तँलाई भेटेपछि खुसी हुन्छ, यो जम्मै बेवकुफी हो। यसरी खुसी हुँदैन, क्षणिक हुन्छ, कन्डिसनल हो। त्यसको मतलब यी कुरा नगर्नु भनेको होइन, भ्रमबाट मात्रै मुक्त भए पुग्छ। यसबाट खुसी हुँदैन, मलाई थाहा छ। भनेपछि मेरो एट्याचमेन्ट हुँदैन, त्यसमा मोह हुँदैन। 25,000 को साडी पाए ठिकै छ, पाएन भने केही छैन, पेटीकोटले काम चल्छ। किनभने जन्मदा त त्यो पनि थिएन। Can you imagine it? भए ठिक, नभएमा पनि गलत होइन, किनकि यसले खुसी दिने होइन। त्यसकारण तपाईँ हाम्रो सुख भनेको कन्डिसनल भयो। यसो भएपछि खुसी हुने। अनि कन्डिसनल सुख दिगो हुन्छ कि क्षणिक हुन्छ? क्षणिक हुन्छ। क्षणिक सुखले दुःख बाहेक केही पनि ल्याउँदैन। अब दिगो सुख भनेको के त? दिगो सुखको लागि, दिगो आनन्दको लागि वस्तु चाहिँदैन, नभए पनि हुन्छ, केही नभए पनि हुन्छ। किनकि आनन्द भनेको वस्तुले आउँदैन, मनले आउँदैन। आनन्द आत्माले आउँछ, चेतनाले आउँछ। त्यो मेरो स्वभाव हो। Consciousness in itself is Ananda, सच्चित आनन्द घन ब्रह्म। सत चित आनन्द। सत भनेको सत्य स्वरूप जो कहिल्यै बदलिँदैन, चित्त भनेको चेतन स्वरूप र आनन्द स्वरूप, त्यो मेरो आत्माको स्वरूपै त्यही हो। त्यसैले आर्ट अफ अब्जर्भेसनको कुरा गऱ्यौँ हामीले। तपाईँ शान्ति र आनन्दको लागि केही चाहिँदैन, मात्र मनको विसर्जन हुनु पर्यो। मन जति राम्रो भए पनि त्यसलाई विसर्जित गर्नुपर्छ। त्यो भारतीय परम्परामा अहिले नेपालमा पनि सुरु भएको छ, पहिला थिएन त्यो हामीहरू कहाँ। अहिले दसैँमा हिन्दुस्तानभरि राम्रा राम्रा सुन्दर सुन्दर मूर्ति बनाउँछन् दुर्गा माताको। गणेश उत्सवमा गणेशको बनाउँछन्, अहिले दुर्गाको बनाउँछन्। यति राम्रो हो, त्यो हेर्दा त त्यसलाई सजाएर मन्दिरै बनाउँ कि जस्तो लाग्ने खालका मूर्ति बनाउँछन् हो। यति राम्रो। नवरथासम्म त्यसलाई चाहिँ पूजा गर्छन्, अर्चना गर्छन्, धूप चढाउँछन्, दीप चढाउँछन् र त्यसको चारैतिर यस्तो राम्रो वातावरणमा सजाउँछ त्यसलाई, मानव त्यो जहिले पनि त्यहाँ राख्ने जस्तो सिँगार छ हो। नवरथा सक्छ, त्यसलाई लगेर खोलामा फालिदिन्छ हो। That is the सन्देश। मान्छेले थाहा नै छैन किन फालेको। हामी सानो छँदा त गजब लाग्थ्यो, ओहो यस्तो राम्रो मूर्ति किन फालेको होला मूर्खहरू, यस्तो बनाएर किन फाले होला मूर्खहरू जस्तो लाग्थ्यो। तर पछि थाहा भयो मूर्ख उनीहरू होइन, आफू रहेछ। किन आफू मूर्ख त भन्नाले मेरो एट्याचमेन्ट त्यो राम्रो चिज जहिले पनि रहनुपर्छ भन्ने, यो प्रकृतिको विरोध हो। प्रकृतिको विरोध के त भन्नाले कुनै चिज तपाईँले रहनै पर्छ भन्यो भने तपाईँ प्रकृतिसँग कुस्ती खेल्दै हुनुहुन्छ। प्रकृतिसँग कुस्ती खेल्ने मान्छे जहिले पनि पीडित हुन्छ। प्रकृतिको नियम बदलिनु, तपाईँ उसलाई बदल्नै चाहनुहुन्न, त्यस्तै रहनुपर्छ। श्रीमतीले माया गरिरहनुपर्छ, यी गरिरहनु, त्यो गरिरह्यो भने मायै होइन, त्यो षड्यन्त्र हो, किनकि कुनै उद्देश्य होला। माया त्यसरी गइरहन सकिँदैन क्या। माया भनेको के हुन्छ, कहिले पहाडमा चढ्छ, कहिले यस्तो यस्तो हुन्छ, राइट? त्यो प्रकृति हो क्या, किनकि त्यो मनको लेभल त, मन त अप एन्ड डाउन हुन्छ। त्यस कारण त्यो माया गर्दा पनि आहा, माया नगर्दा पनि आहा, तिमी रिसाए पनि तिमी मेरी नै हौ, तिमी खुसी भए पनि तिमी मेरी नै हौ, जे गर मन लाग गर भन्नु सक्नुपर्ने नि त्यो लभरले, होइन त? रिसाउँदाखेरि त को को त मेरो छोरै होइन लजा भनिदिन्छ नि बाबाआमाले। खुसी हुँदाखेरि मेरो छोरा भनिदिन्छ। सो त्यो मूर्तिलाई बगाइदिनुको जुन अर्थ देख्छौँ नि हामी, त्यो अद्भुत छ अर्थ। विचार पनि जस्तो सुन्दर भए पनि, जस्तो गजबको विचार आए पनि, त्यो सुन्दर मूर्ति जस्तै हो, त्यसलाई बगाइदिनुपर्छ। किनकि त्यसलाई समात्यो कि तपाईँलाई त्यो प्रकृतिको विरोध भयो। प्रकृतिमा के हो, सबै कुरा चेन्ज हो। अनि हामी के चाहन्छौँ, चेन्जै नहोस्, जहिले पनि त्यस्तै रहोस्, माया गर्नेले जहिले पनि माया गरिरहन्, राइट? सम्पत्ति भएकोले जहिले पनि त्यही सम्पत्ति दायाँ बायाँ। खास गरी यो महिलाहरूमा त एउटा गजबको एउटा गहना किनिदिनुहोस्, त्यो गहना यदि पैसा नभएर बेच्नु पर्यो भने मर्न तयार हुन्छ, गहना फुकाल्न तयार हुन्छ, हो होइन? उसलाई श्रीमान भन्दा पनि गहना ठुलो भइदिन्छ। अनि गहनै प्यारो श्रीमान भन्दा हो भने गहनैसँग बिहे गरे हुन्थ्यो नि, सुनैसँग बिहे गरे हुन्थ्यो नि, अथवा सुन पसेले खोजे हुन्थ्यो, राइट? हाम्रो चाहना के, एउटा चिज हामीले प्राप्त गर्यौँ भने त्यो जहिले पनि रहिरहोस् भन्ने हो। यो प्रकृतिको 100% विरोध हो, किनकि प्रकृतिमा क्यालेन्डर चाहिँ कहिले दोहोरिन्छ, त्यो मिति कहिले दोहोरिन्छ? कहिल्यै दोहोरिँदैन। आजको मिति कहिले आउँदैन, यो फर्स्ट एन्ड लास्ट। अनि भोलि पनि त्यही हुन्छ, फर्स्ट एन्ड लास्ट, सबै कुरा फर्स्ट एन्ड लास्ट हुन्छ। तर हामी के चाहन्छौँ, जहिले पनि त्यस्तै बनोस्, त्यस्तै क्यालेन्डर बनिरह्यो, क्यालेन्डरमा फेर्दिनँ ल जा, टाक्क राख्यो, अब अर्को वर्ष पनि त्यही भन्यो भने म बुद्धिमान हुन्छु कि मूर्ख हुन्छु? अन्त त्यो क्यालेन्डरले मैले काम लिन सक्छु? खत्तम, गोलमाल, जिन्दगी त्यही भइरहेको। त्यो क्यालेन्डर फेरेन भने तपाईँको सबै तिथिमिति गोलमाल हुन्छ हुँदैन? हुन्छ। त्यस्तै जसरी पुरानो क्यालेन्डर राख्दाखेरि सबै गोलमाल हुन्छ, त्यस्तै पुरानो कुरामाथिको मोहले पनि सबै गोलमाल। बिहे गरेर आउँदा श्रीमान, त्यो क्यालेन्डर फेरिएन भने चाहिँ त्यो श्रीमान श्रीमानै हुँदैन, अनि गोलमाल हुन्छ। यो श्रीमान हो कि त्यो श्रीमान हो नै थाहा हुँदैन, यो श्रीमती कि त्यो श्रीमती थाहा नै हुँदैन, गोलमाल। किनकि यति माया नगर्ने श्रीमान कसरी होला भने जस्तो नमान्ने कसरी श्रीमान होला, कसरी श्रीमती होलिन्? किनकि तपाईँले परिवर्तन स्वीकार नगरेको परिणाम हो त्यो। त्यसैले प्रकृति परिवर्तनशील छ, हामी हाम्रो मन के परिवर्तन चाहँदैन हो। त्यो परिवर्तन नचाहन साथ तपाईँ प्रकृतिको विरोधमा जानुभयो। प्रकृतिको विरोधमा गयो भने के हुन्छ? एउटा सानो कथाबाट भन्छु, दुर्लभलाल सिंहको एउटा कथा छ। खोलाबाट माछा बगाएर ल्याएको माछा, अनि जहाँ खोलाको बाढी आउँछ माछा त्यहाँ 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 मजाले पौडेर गइरहेका थुप्रै माछा। तर एउटा माछाको अहङ्कार जाग्छ, होइन, म कहाँ त्यो खोलाले जहाँ जहाँ लग्छ जान्छु र, खोलाले त खोलाको धारमा मलाई लग्छ, म कहाँ जान्छु र, म त्यसको विरोधमा उल्टो स्विमिङ गर्छु भनेर ट्राई गर्छ। यत्रो सानो माछाले बाढी आइरहेछ त्यहाँ, सक्छ उसले? ए ट्राई गर्छ, ए त्यहाँ चाहिँ उनले दायाँ हेर्दैन बायाँ हेर्दैन, सबैसँग सबैले सुझाव दिन आउँछ, त्यस्तो नगरौँ है मूर्ख, म गर्छु भन्छ है। सबैसँग झगडा गरेर खोलाको उल्टो हिँड्दै हिँड्दै जान्छ। अन्ततः त्यो खोलाको धार उसले सहन सक्दैन, मर्छ। मरेपछि खोलाले उसलाई आफ्नो धारमा फेरि लग्छ। प्रकृतिको विरोधमा जानेहरूको हालत यही हुन्छ, राइट? हामी जम्मै त्यस्तै, जन्मिँदा नाङ्गै जन्मिन्छौँ अनि सिद्धिँदा पनि नाङ्गै सिद्धिन्छौँ फेरि, हो। अहिले आफूले केही चिज समात्यो भने मर्छु तर यो छोड्दिनु भन्छ। ल जा, के भने आयो, मर्छु त म त छोड्दिनु भनेर यसरी बसिरहेको छ। मलाई गोली हान्नु, बरु यहाँ गोली हान्ने, यसलाई चाहिँ बचा भन्छ। ल यहाँ गोली हान्ने, यहाँ जहाँ हाने पनि हुन्छ, किनकि यहाँ यो टाउको पैसा परेको होइन, यो पैसा परेको। या मान्छे त्यस्तो होइन। फेरि पनि बुझ्नुहोस्, तपाईँ नाङ्गै जन्मनु भयो र नाङ्गै मर्नुहुन्छ। यस बिचमा वस्तुलाई यसरी च्यापेर बसेको छ, सारा भाँड भैलो दुःख दर्द त्यहाँबाट आइरहेछ हो। प्रकृतिको विरोधमा उभिरहने माछा हो तपाईँ। तपाईँ सिद्धियो, रोग त्यसैले आएको हो, पीडा त्यसैले आएको हो, घरमा झै झगडा, लोग्ने छ, स्वास्नी छ, छोराछोरी छ, मायै छैन। किनकि माया किन हुन्छ? यस्तो समातेपछि माया हुन्छ? माया त यसरी छोडेपछि हुन्छ। आओ यसलाई समातेर बसेको कहाँ हट्छौ भाइ? यो पैसा परेको भनेर बस्यो। यो मान्छेले त पैसा परेको भनेर विष पनि खानु बेर छैन। यहाँबाट भाँड भइलो। त्यसैले अब कुराको चुरोतिर आउँ। हामी सबैले जिन्दगीभर एउटा गल्ती के गर्यौँ? हामी प्रकृतिको विरोधमा गयौँ। यसलाई नोट गर्नुहोस्। प्रकृति भनेको के रे? चेन्ज, परिवर्तन। हामीले परिवर्तनलाई आत्मसातै गर्दैनौँ, पुरानै कुरालाई जोगाउनु खोज्छौँ। समातेपछि त्यो बाँदरको बदम, मर्छ तर छोड्दिनु भनेर बस्छौँ, मरिन्छ। ओके, यसोसले कुरोको चुरो यो आर्ट अफ अब्जर्भेसनको खुसी आनन्द मैभित्र छ, मेरो चेतनाको स्वरूप आनन्द, आनन्द रूप हो, चिदानन्द रूप शिवोहम शिवोहम। म स्वयं चिदानन्द रूप हो। चिद भनेको चेतनशील आनन्द रूप हो, चिदानन्द रूप हो शिवोहम शिवोहम। म स्वयं शिव स्वरूप हुँ, चिदानन्द स्वरूप हुँ। बिर्सेँ मैले आफ्नो स्वरूप। किन बिर्सेँ भन्नाले विचारले छेक्यो, राइट? अब आफ्नो स्वरूपमा फर्केपछि मात्रै आनन्द आउँछ। अनि त्यो आनन्दलाई अनकन्डिसनल ह्याप्पिनेस। के ह्याप्पिनेस? तपाईँले अनकन्डिसनल लभका शब्द धेरै सुन्नुभयो। अब यो अनकन्डिसनल ह्याप्पिनेसको कुरा पनि बुझ्नुहोस्। त्यो भनेको म कोठामा छु या पार्कमा छु या बसमा छु या मोटरसाइकलको पछाडि छु, अगाडिको कुरा होइन, अगाडिकोले त हेरिरहनु पर्छ, तर पछाडिको मान्छे जसको काम छैन त्यो बेला पनि म ध्यानमा बस्न सक्छु। त्यो के त? Art of observation. मलाई केही पनि चाहिँदैन, जे छ एउटा पात भए पनि एउटा पात पतिङ्गरलाई पनि मैले डिटेलमा निहाल्न सक्छु। त्यो राम्ररी निहाल्ने मात्रै सबै कुरा शब्द नदिकन। त्यो निहाल्दा अनि बिस्तारै चाहिँ मेरो शब्द समाप्त हुँदै जान्छ। अनि शब्द समाप्त हुनासाथ म मेरो चेतनासँग साक्षात्कार गर्न जान्छु। म र चेतना एउटै कुरा हो। म मेरो चेतनासँग होइन कि म स्वयं के हुन्छु, आफूमा फर्कन्छु। त्यस्तै मेरी श्रीमतीलाई, मेरो श्रीमानलाई या कसैलाई मैले हेर्दा पनि शब्द नदिकन I just observe, उसलाई हेरेँ, जस्तै हेर्नु शब्द नदिकन। त्यो शब्द नदिकन हेर्न साथ मेरी श्रीमती, मेरो श्रीमान कहिल्यै पुरानो पर्दैन। पुरानो त विचारले पार्ने होइन। ए यो श्रीमती धेरै पुरानो, घरका मुर्गी दाल बराबर, है यो श्रीमान धेरै पुरानो, कति भड्केर नयाँ श्रीमान खोज्छ, भड्केर नयाँ श्रीमती खोज्छ। पुरानो कसले पारे यसलाई? विचारले होइन। भनौँ मेरो श्रीमतीलाई, मेरो श्रीमानलाई या मेरा छोराछोरीलाई मैले अब्जर्भेसन मात्रै गरेँ, विचार युज गरिनँ भने आज पनि ऊ फ्रेसै हो, होइन र? हिजो बिहे गरेको भन्ने त विचार हो नि। ए यसले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने त विचार हो नि। त्यो केही नभनिकन छोरा छोरी परिवारलाई जस्तो छ त्यस्तै निहाल्नुहोस्। They are fresh every day. हरेक दिन चाहिँ नौलो, वाह भर्खर भेटे क्या हो, भर्खर भेटे जस्तो, भर्खर देखे जस्तो, भर्खर प्रेम गरे जस्तो।
त्यसकारण यो बेला तपाईँ चिर जवान हुन्छ, फेरि जवान तरुण। ए यार, तपाईँको चेतना त कहिल्यै बुढा हुँदैन, तर तपाईँको विचार कहिल्यै जवान हुँदैन। हेर्नुहोस् यहाँ कन्ट्राडिक्सन, तपाईँको चेतना कहिल्यै पुरानो हुँदैन, चिरन्तन। तपाईँको चेतना कहिल्यै पुरानो हुँदैन। जस्तै आकाश कहिले पुरानो हुन्छ? हुन्छ? आकाश पुरानो हुँदैन, पिण्ड पुरानो हुन्छ, पृथ्वी पुरानो हुन्छ, सूर्य पुरानो हुन्छ, तर आकाश पुरानो हुँदैन। त्यस्तै तपाईँको चेतना कहिल्यै पुरानो हुँदैन। पुरानो के पर्छ? विचार, मन पुरानो पर्छ, हिजोको विचार, अनुभव पुरानो हुन्छ, हिजो गरेको 10 वर्ष अगाडिको अनुभव, यी सबै कुरा पुरानो हुन्छ, तर चेतना कहिल्यै पुरानो हुँदैन। जब तपाईँले श्रीमतीलाई चेतनाको नजरबाट देख्नुहुन्छ, त्यो बेला तपाईँको श्रीमती जहिले पनि तरुण, तपाईँ जहिले पनि तरुण, तपाईँको श्रीमती जहिले पनि तरुणी, तपाईँ जहिले पनि तरुण, तपाईँका श्रीमान जहिले पनि तरुण, तपाईँ जहिले पनि तरुण, तपाईँका छोराछोरी जहिले पनि फ्रेस। भर्खर जन्मिँदा जुन आनन्द आउँछ नि छोराछोरी, ए बच्चा पायो बच्चा पायो, त्यो आनन्द अहिले पनि आउँछ। तर एउटा कुरा बुझ्नुपर्छ, त्यो बच्चा बच्चीलाई मैले शब्द लगाएर हेर्नु हुँदैन। मानव उसलाई देख्न साथ यसरी हेर्नुपर्छ, त्यो शब्द बिना हेऱ्यो भने ऊ जस्तो छ त्यस्तै म देख्छु, शब्द राख्यो भने पुरानो पारेर हेर्छु। हो, यसरी तपाईँले सबै कुरालाई, सबै मान्छेलाई जहिले पनि आफू पनि जवान, अरूलाई पनि जवान बनाइराख्नुहुन्छ। हो, यही हो जीवनको मस्ती। अनि हेर्नुहोस्, जीवन जहिले पनि भित्रबाट जहिले पनि त्यो फ्रेसनेस छ। अहिले त पुरानो परिसक्यो, शरीर त पुरानो नै भयो, मन त्योभन्दा पुरानो हुन्छ। सो यो लेभलसम्म आउनुलाई मेडिटेसन, आर्ट अफ अब्जर्भेसन। मैले अरूसँग गर्ने मेडिटेसन आर्ट अफ लिसनिङ भने, अब यो एक्लै बस्दा, एक्लै हुँदा बस्दा भन्दा एक्लै हुँदा गरिने मेडिटेसन के त? Art of observation. अब यहाँबाट तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, संसारमा हामीलाई विभिन्न ठाउँबाट हेरिरहनुभएका मित्रहरू, अहिले सुरु गर्नुहोस्। त्यसलाई टाइमै चाहिँदैन, त्यसलाई टाइमै चाहिँदैन। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्ट स्टार्ट अब्जर्भिङ, अब्जर्भेसन। अनि बिस्तारै ओहो जीवन त आनन्द बाहेक केही होइन भन्ने बुझिन्छ। अहिले के जीवन त दुःख बाहेक केही होइन भनेर बुझिरहनु भएको छ। हो, सबै मान्छेको बुझाइ के हो? जीवन दुःखै दुःख हो, दुःख बाहेक केही पनि छैन जीवनमा। बुझाइ त्यो भयो, किनकि मनको लेभलमा जीवन दुःख बाहेक केही पनि होइन। तनको लेभलमा पनि बुढा हुँदै जान्छ, दुःख बाहेक केही हुँदैन। तर चेतनाको लेभलमा आउँदा जीवन आनन्द बाहेक केही होइन, किनकि चेतना आनन्द स्वरूप छ। त्यही हो ज्ञानयोगको ध्यान। एनी क्वेसन यसमा? यो च्याप्टरमा अब यो अब्जर्भेसनको प्र्याक्टिस नगरेसम्म थाहा हुँदैन, आजबाट गर्नुहोस्। तपाईँ लगातार गर्न सकेन भने कम्तीमा चाहिँ आधी घन्टा समय लिनुहोस् या 15 मिनट समय चाहिँ निर्धारण गर्नुहोस्, ल 10 मिनट कोठामा बस्नुहोस्। यो 10 मिनट म अब्जर्भेसन मात्रै गर्छु, अरू केही पनि गर्दैन। अनि बिस्तारै बिस्तारै, किनकि एकैचोटि तपाईँलाई 24 घन्टा अब्जर्भेसनमा तपाईँ जान सक्नुहुन्न। तपाईँ कम्तीमा 10 मिनट, 10 मिनट लिनुहोस्, 10 मिनट्सबाट सुरु गर्नुहोस्। ए प्र्याक्टिकल बनाउनु लाग्यो मैले। सक्यो भने त्योभन्दा बढी, सकेन भने 10 मिनट घडी हेरेर म अब्जर्भेसन गर्दैछु, अरू केही पनि गर्दिनँ, कोहीसँग म संवाद गर्दिनँ, बोल्दिनँ, म अब्जर्भेसन गर्न गइरहेको छु, तलदेखि माथि, माथिदेखि तल सबै कुरालाई निहाल्छु। त्यो 10 मिनटमा तपाईँ शान्त हुँदै जान्छ। समय छ भने अझ त्यसलाई बढाउनुहोस्। अनि बिस्तार बिस्तारै, अहिले त बसेर गर्नुपर्छ, तर पछि पछि हिँडेर पनि अब्जर्भेसन गर्न सक्ने अवस्था आउँछ, नुहाउँदा पनि अब्जर्भेसन गर्न सक्ने अवस्था आउँछ, खाँदा पनि अब्जर्भेसन गर्न सक्ने अवस्था आउँछ। त्यसपछि त जे गर्दा पनि ध्यान बन्दै जान्छ। तर त्यति टाढा अहिले नजाउँ, एकैचोटि अहिले 10 मिनट आफूलाई दिनुहोस्, बिहान बेलुका 10 मिनटबाट अब्जर्भेसन सुरु गर्नुहोस्। Thank you.